दिन चाहन्छु। यो संस्था अथवा भनौँ इन्स्टिट्युसनलाई अगाडि बढाउनको लागि आज हलमा भएको लगभग सबैजनाको केही न केही योगदान छ। त्यसकारण यहाँहरू सबैजनालाई पनि बधाई र शुभकामना पनि दिन चाहन्छु। आज एकदमै यहाँहरू सबैजनालाई हर्षोल्लासका साथमा सेलिब्रेसनमा आउनु भएको छ र यो सेलिब्रेसनको समयमा धेरै सुन्नभन्दा पनि रमाइलो गर्ने पनि सोच्नु भएको छ। त्यही भएर छोटो मात्र आफ्नो मन्तव्य राख्नेछु। बधाई सुषमा महराजीलाई दिइरहँदाखेरि उहाँको यात्राको लागि पनि बधाई दिन चाहन्छु। अघिको डकुमेन्ट्रीले धेरै कुरा बोलिसकेको छ। कति धेरै सङ्घर्ष गर्दाखेरि पनि हार चाहिँ मान्नु हुँदैन भन्ने कुरा उहाँले धेरैजनालाई प्रेरणा पनि दिनुभएको छ र साथसाथै उद्यमशीलताको क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानको पनि कदर गर्न चाहन्छौँ। अघि मैले उहाँलाई स्टेजमै सोधिरहेको थिएँ कतिजना स्टाफ हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँले 200, लगभग 200को हाराहारीमा स्टाफ हुनुहुन्छ, जसमध्ये 90% चाहिँ महिला नै हुनुहुन्छ भनेर भन्नुभएको छ। मलाई एकदमै विश्वास लाग्ने अनि एकदम म यो कुरा, यो लाइनले चाहिँ मलाई पनि मोटिभेट के गर्छ भने empowered women always empower other women भनिन्छ। जो आफू सशक्त हुनुहुन्छ, आफू सशक्त छु भन्ने महिलाले अरूलाई पनि सशक्त बनाउँछ। जो आफू सक्षम हुनुहुन्छ, एक महिला सक्षम भयो भने अरू थुप्रै महिला दिदीबहिनीहरूलाई पनि सक्षम बनाउनुहुन्छ भन्ने उदाहरण उहाँ पनि एकजना हो। त्यसैले पनि धेरै धेरै बधाई दिन चाहन्छु। र साथसाथै अहिले त धेरै क्षेत्रहरूको अगाडि फस्टाइरहेको अवस्थामा अघि पनि भनिसक्नु भएको छ, सानोदेखि ठुलोसम्म व्यवसाय र सँगसँगै आफू स्टाफको रूपमा पनि, तर यो कस्मेटिकमा जोडिनु भएको, ब्युटीको क्षेत्रमा जोडिनु भएको 18 लाख हुनुहुन्छ है भनेर अघि उज्जवल सरले भन्नुभएको थियो। त्यो भनिरहँदाखेरि धेरैजनाको घरको छाक यही पेसाबाट पनि चल्दो रहेछ भन्ने कुरा पनि थाहा भयो। त्यति मात्र नभएर यो क्षेत्र चाहिँ यस्तो क्षेत्र जसले आफ्नो कामले अरूलाई आत्मविश्वास दिन्छ। ब्युटिसियनहरूले यति धेरै मेहनत गर्नुहुन्छ र अरूलाई हेर्दा मात्र राम्रो होइन, हेर्दा राम्रो एकातिर छ भने त्योभन्दा पनि सबैको एउटा कन्फिडेन्सलाई पनि बिल्डअप गर्छ। त्यो कन्फिडेन्स भनेको पर्सनालिटी, लवाइ खवाइ र साथसाथै आफू कस्तो देख्छु भन्ने कुराले पनि कन्फिडेन्स बिल्डअप गर्छ। र यो क्षेत्रमा यहाँहरूको योगदानलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फेरि एकपटक यो 17 वर्ष अब लागेको अनि सँगसँगै यो यात्रा अझ निरन्तर अघि बढिरहोस् र आज जतिजनाले अवार्ड पाउनु भएको छ यहाँहरूलाई पनि हृदयदेखि नै बधाई पनि दिन चाहन्छु। जसले पाउनु भएको छैन, बेटर लक नेक्स्ट टाइम, अर्को वर्ष अझ धेरै यहाँले मेहनत गर्नु नै हुनेछ। र यो अवार्ड भनेको चाहिँ एउटा अझ जिम्मेवारी पनि हो जस्तो लाग्छ। जसले अवार्ड पाउनु भएको छ आफ्नो क्षेत्रमा अझ धेरै अब्बल भएर अघि बढाउने त्यो जिम्मेवारी वहन गर्न सक्नुहोस् भन्ने कामना गर्दछु। फेरि एकपटक यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद छ र फेसियल हाउसको सम्पूर्ण परिवारलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अहिले 7वटा ठाउँमा इस्टाब्लिस भइसकेको रहेछ, काठमाडौँमा मात्र होइन 9वटा ठाउँमा चाहिँ विभिन्न ठाउँहरूमा अहिले इस्टाब्लिस भइसकेको र अब अर्को पटक अझ धेरै सङ्ख्यामा पनि बढ्दै जाओस्, गुणस्तरमा पनि बढ्दै जाओस्, सेवाको क्षेत्र अझ धेरै अगाडि गुणस्तरीय रूपमा अघि बढ्न सकोस् भन्दै बिदा माग्न चाहन्छु। हृदयदेखि धन्यवाद छ यहाँहरू सबैजनालाई। नमस्कार।
धन्यवाद उपमेयरज्यू। यहाँले समग्र व्यवसायदेखि काठमाडौँको एउटा उपमेयर जस्तो जिम्मेवारी, न्यायिक समिति लगायत धेरै हिसाबको नेतृत्व तपाईँले गरिरहँदाखेरि यो चिजहरूलाई महिला मैत्री पनि बनाइदिनु होला। यो कमिटमेन्टको लागि पनि धन्यवाद। एकचोटि जोरदार ताली उहाँको लागि र मायाको चिन्ह प्रदान गरिदिनुको लागि म सुषमा महराज्यूलाई अनुरोध गर्दछु र यहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। यहाँको कमिटमेन्टको लागि पनि धेरै धेरै धन्यवाद। र आज